नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथि विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दाको मिसिल झिकाउन आदेश दिएको छ। शर्माकी पत्नीले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले विशेषमा दायर भ्रष्टाचार मुद्दाको मिसिल झिकाउन आदेश दिएको हो। सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरू दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको वृहत इजलासमा आज सुनवाई भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्यौटका क्रममा ठूलो रकम हिनामिना गरेको दावी गर्दै शर्मा कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध विशेष अदालतमा 10 अर्ब 2 करोड माग दावी सहित भ्रष्टाचारको मुद्दा दायर गरेको हो। शर्माकी पत्नीले भने कर फर्स्यौट आयोगले गरेको निर्णयमा प्रश्न उठाउन नपाउने भन्दै बन्दी प्रत्यक्षीकरण रिट हालेपछि त्यसको सुनवाई सर्वोच्चमा जारी छ। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोपीनाथ मैनालीलाई 24 घण्टाभित्र सामान फिर्ता गर्न पत्र काटेको छ। आयोगका तर्फबाट उपसचिव महेश राज तिमसिनाले लेखेको पत्रमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका नाममा लेखेको पत्रमा ल्यान्ड क्रुजर प्राडो गाडी र आइफोन फिर्ता गर्न भनिएको छ। यसअघि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितका आयुक्तहरूसँग विवाद भएपछि गत असार 11 गते आयोगबाट मैनालीको सरुवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको थियो। आयोगद्वारा लेखिएको पत्रमा मैनालीले प्रयोग गरेका दुईवटा गाडीमध्ये बा 10 च 8809 नम्बरको टेरियस गाडी फिर्ता गरेको तर बा 2 झ 449 नम्बरको ल्यान्ड क्रुजर प्राडो र आइफोन 7 प्लस एक महिनासम्म पनि फिर्ता नगरेको भन्दै गाडी, ल्यापटप र आइफोन फिर्ता गर्न भनिएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई नसकिएपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा आज निवेदकका तर्फबाट अधिवक्ता खिमलाल देवकोटा, हरि उप्रेती, बाबुराम दाहाल, हरि फुयाल र वरिष्ठ अधिवक्ता रविनारायण खनालले पक्षका तर्फबाट बहस गरेका थिए। बहस नसकिएपछि सुनवाई भोलिसम्मका लागि हेर्दा हेर्दैमा राखिएको हो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। गत वैशाख 31 गते भएको स्थानीय तह निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको मतगणना स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणालीमा जोड दिने निर्णय गरेको छ। कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा करिब एक साता चलेको सचिवालय सहितको विस्तारित बैठकको निर्णयहरू सार्वजनिक गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहालले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा उभिएको बताउनुभयो। अहिलेको अस्थिर राजनीतिक व्यवस्थाले आर्थिक समृद्धिको यात्रा पूरा नहुने बताउँदै अध्यक्ष दाहालले त्यसका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग उठाउने निर्णय गरिएको जानकारी दिनुभयो। विस्तारित बैठकले नेताहरू बाबुराम भट्टराई, मोहन वैद्य र नेत्रविक्रम चन्द लगायतका समूहसँग एकीकरणको प्रस्तावलाई अगाडि बढाउने निर्णय समेत गरेको छ। फरक प्रसंगमा अध्यक्ष दाहालले माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाइसकेको उल्लेख गर्दै कंग्रेसको केन्द्रीय समितिको बैठक सकिएपछि मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। भक्तपुरमा पहिलो पटक हुन लागेको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा सुरु नहुँदै रोकिएको छ। यातायात विभागले मनोमानी ढंगबाट बिना सम्झौता ट्रायल गराउने मोटरसाइकल र गाडीको कम्पनी परिवर्तन गरेकोले पुरानै कम्पनीबाट ट्रायल परीक्षा सञ्चालन गर्नुपर्ने माग राख्दै व्यवसायीले अवरोध सृजना गरेपछि आजबाट सुरु हुने भनिएको परीक्षा स्थगित भएको हो। यातायात व्यवस्था कार्यालय भक्तपुरले मध्यपुर ठिमी नगरपालिका 9 स्थित इजी वे ट्रायल सेन्टर प्रणालीमा दुई पाङ्ग्रे सवारी चालकको अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षा आजदेखि सुरु गर्ने गरी मंगलबार नै सम्झौता भएको थियो। यातायात विभागले वैशाखसम्म हिरो कम्पनीको स्प्लेन्डर मोटरसाइकल र सुजुकी कम्पनीका गाडीबाट ट्रायल परीक्षा गराउँदै आएकोमा यामाहा कम्पनीबाट परीक्षा सञ्चालन गर्न खोजेपछि व्यवसायीले विरोध गरेका हुन्। बिहान 7 बजेबाट प्रयोगात्मक परीक्षा सुरु हुने भनिएकाले 5 बजेदेखि नै लाइन बसेका परीक्षार्थीलाई 9 बजेपछि मात्र इजीवे ट्रायल सेन्टर प्रणालीमा परीक्षा रद्द भएको जानकारी गराउँदै यातायात व्यवस्था कार्यालय भक्तपुर प्रमुख अनुज घिमिरेले विगतमा जस्तै बानेश्वरबाटै परीक्षा दिन जान आग्रह गर्नुभएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।